नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किम लिम्बू तामाङ एपेक्स कमिटीले हालै नयाँ दिल्ली भ्रमणको अवधि प्राप्त गरेको अनुभवलाई पत्रकार सम्मेलन गरेर साझा गरेको छ।
सिलटेक अध्यक्ष सीबी सुब्बाले सिक्किमको विधानसभामा लिम्बू र तामाङको आसन आरक्षणको निम्ति केन्द्रीय मन्त्री र नेताहरूसित भेटघाटपछि प्राप्त आश्वासनबारे अवगत गराए। दिल्ली भ्रमणको क्रममा गरिएको पहलको बारेमा जानकारी गराए। यसैगरी दिल्ली भ्रमणबारे मुख्यमन्त्री र सांसदहरूलाई प्रतिवेदन प्रदान गरिएको जानकारी दिए। यसका साथै समितिका सम्पूर्ण पदाधिकारीहरूलाई चाँडै विधानसभामा आसन आरक्षण हुने विश्वास व्यक्त गरे।
मुम्बईको रोडस्थित सृष्टि कम्प्लेक्सको कल्पतरू क्लब हाउसमा दीर्घ दिनदेखि समाजसेवा गरेर आइरहेको गोर्खा महिलाहरूको संस्था सुनखरी महिला समितिको आयोजनामा यहाँका नेपाली भाषीहरूले 204-औं भानुजयन्ती बडो हर्षोल्लासको पूर्णको साथमा पालन गरे।
कार्यक्रममा विभिन्न स्थानबाट आएका नेपाली भाषीहरूको व्यापक उपस्थिति रहेको थियो। दोहोरी गायिका उर्मिला छेत्रीको कुशल उद्घोषणामा सम्पन्न कार्यक्रमको प्रारम्भ नेपाली पण्डित वेदनिधि पौड्यालको मङ्गलाचरण अनि रामायण पाठबाट भएको थियो। कार्यक्रममा कलाकारहरू मनु जोशी, विकास पौडेल, रितु थापा, लिना राई, सन्तोष भट्टराई, शिव बस्याल, महिमा मोथे, वेदान्त शर्मा, साई ज्योति छेत्री, बासु पौड्याल, डली थापा, देवश्री मोथे, पूजा थापा आदिले आफ्ना गीत, नाच अनि साहित्यिक कृति पाठ गरे। प्रारम्भिक आचार संहिता पाठ गरेपछि यसका सहयात्रीहरू शकुन सिंह राई, स्वस्तिका छेत्री, निलु दुतराज आदिले रचनाहरू पाठ गरे भने सिनेमाटोग्राफर युवराज नौपानेले मुम्बईमा रहेर आइरहेका नेपाली भाषीहरूले पनि भानुभक्तले आफ्नो जातिका लागि धेरजसो केही नयाँ अनि चुनौतीपूर्ण काम गरेर समाजको उत्थान गर्नुपर्ने आह्वान गरे। विशेष अतिथि सामाजिक कार्यकर्ता ध्रुव प्रधानले सुनखरीका कार्यकर्ताहरूले यसरी नियमित रूपमा भानु जयन्ती सम्पन्न गर्दै आइरहेकोमा खुसी प्रकट गरे। तिनले आफ्नो संस्था भारतीय गोर्खा एकता समाजले पनि यसरी नै सामाजिक कार्यहरू सम्पन्न गरेर आइरहेको अनि भावी दिनमा पनि केही ठोस कार्य गर्ने उद्देश्य राखेको जानकारी दिए। मुख्य अतिथि बसी बियालोका नायिका हिरा छेत्रीले मुम्बई जस्तो व्यस्ततम सहरमा घरेलु नानीहरूले भानु जयन्तीको आयोजना गरेर नेपाली भाषीलाई एक स्थानमा भेला गराएको घटनालाई सामान्य रूपमा लिनु नहुने तर सारा भारतमा नेपाली भाषीहरूका लागि एक उदाहरणका रूपमा लिनुपर्ने बताए। कार्यक्रममा मुम्बई महानगरीका विभिन्न इलाकाहरू विद्या विहार, कोर्टयार्ड, बेलापुर, नवी मुम्बई, अन्धेरी, ठाणे, चेम्बुर, गोरेगाउँ, बोरीवली, बसाई, बासी, चालाका, भाइन्डर, माहिम आदि स्थानबाट नेपाली भाषीहरू उपस्थित भएका थिए। यस अवसरमा टाटा इन्स्टिच्युट अफ फन्डामेन्टल रिसर्चका पूर्व वैज्ञानिक डाक्टर एल.भी. सुब्बा, भारतीय गोर्खा एकता समाजका सल्लाहकार सीबी छेत्री, सामाजिक कार्यकर्ता ध्रुव कुमार गुरुङ, सिने कलाकार तारा शर्मा, कास्टिङ डाइरेक्टर सागर शर्मा, गीतकार सङ्गीतकार कमल सिंह आदि विशेष रूपमा उपस्थित रहेका थिए।
कलकत्तामा 21 जुलाईको दिन हुने शहीद दिवस कार्यक्रममा दलबलको साथ कलकत्ता जाने साथै तृणमूल युवा सङ्गठनलाई दह्रो बनाउने आह्वान गर्दै आइतबार कालचिनी स्थित सावित्री धर्मशालामा तृणमूल युवा कंग्रेसको एउटा सभा सम्पन्न भयो।
उक्त सभामा तृणमूल युवा कंग्रेसको अलिपुरद्वार जिल्ला सभापति समर भट्टाचार्य लगायत कालचिनी विधायक विल्सन चम्प्रामारी, तृणमूल नेता पासाङ लामा, निरज राई, हैदर अली अन्सारी आदिको उपस्थिति रहेको थियो। सभामा मा माटी र मानिसको सरकारले विकासमूलक कार्य गरेको एवं जिल्ला नेतृत्वहरूले सुम्पिएको कार्यभार साथै दललाई दह्रो बनाउने बारे उपस्थित युवाहरूलाई समर भट्टाचार्यले आह्वान गरे। आगामी 21 जुलाई तृणमूल कंग्रेसको निम्ति महत्त्वपूर्ण दिन रहेको बताउँदै ठाउँ ठाउँमा शहीद दिवस पालन गरिने साथै कलकत्ता जान सक्नेहरू दल बलसहित कलकत्ता जाने आह्वान उपस्थित नेताहरूले गरे।
चिया श्रमिकहरूको न्यूनतम रोज लगायत तिनीहरूका विभिन्न दाबीलाई लिएर संयुक्त रूपमा थालिएको आन्दोलन एवं जोइन्ट फोरमसितको आन्दोलनलाई साथ दिएर अघि बढाएर लैजाने तयारीलाई लिएर आरएसपीले एउटा केन्द्रीकृत चिया कार्यशालाको आयोजना कालचिनी स्थित पार्टी कार्यालयमा गर्यो।
उक्त कार्यशालामा आरएसपीयूटीसीको केन्द्रीय महासचिव अशोक घोष लगायत पूर्व मन्त्री क्षितिज गोस्वामी, पूर्व विधायक निर्मल दास एवं आरएसपी अनि डीसीबीडब्ल्यूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा चिया श्रमिकहरूको वर्तमान अवस्थाबारे व्यापक चर्चा गरियो भने न्यूनतम रोज वृद्धिको आन्दोलनलाई जोइन्ट फोरमसित एक भएर अघि बढ्ने आह्वान आरएसपी नेताहरूले गरे। कार्यक्रम अवधि अशोक घोषले चिया श्रमिकहरूको दयनीय स्थितिलाई राज्यको मुख्यमन्त्रीले अपेक्षा गरेको आरोप लगाउँदै मुख्यमन्त्री बन्न अघि तिनी चियाबारी क्षेत्रमा आउँथे तर मुख्यमन्त्री बनेपछि आजसम्म तिनी बन्द चियाबारीमा नआएको बताए। यसको साथै हाल न्यूनतम रोज वृद्धिको आन्दोलनलाई सघाउनको साटो मालिक पक्षको समर्थनमा बोलिरहेको बताए। चिया श्रमिकहरू उपेक्षित छन्, यसैले जुर्मुराएर एकमुष्ट भई अधिकारको निम्ति उठ्न आवश्यक रहेकोले नै यो चिया कार्यशाला आयोजना गरिएको एवं आगामी 23, 24 र 25 जुलाईको दिन हुने जोइन्ट फोरमको हडताल सफल गर्न आरएसपी अनि यसका श्रमिक संगठनका डीसीबीडब्ल्यूलाई तयार बस्ने आह्वान गरे।
ন্যূনতম বেতন, জমির পাট্টা, বন্ধ বাগান খোলা ইত্যাদি দাবিতে যে আন্দোলনের প্রস্তুতি চলছে, আন্দোলনে ডাক দেওয়া হয়েছে, তারই প্রস্তুতি পর্বে আজকে এখানে ডুয়ার্স চা বাগান ওয়ার্কার্স ইউনিয়নের অন্তর্গত বিভিন্ন বাগানের চা শ্রমিকরা উপস্থিত হয়েছিলেন। তাদের নিয়ে একটি কর্মশালা এখানে অনুষ্ঠিত হলো।
एसएसबी 53 बाहिनी फालाकाटा मुख्यालय अधीनस्थ जयगाउँ डी कम्पनीका जवानहरूले नीलपाडा रेन्जका वनकर्मीहरूसितको संयुक्त अभियानमा जयगाउँबाट एकजना व्यक्तिलाई 30 ग्रामको कस्तुरी मृगको नाभिसहित पक्राउ गर्न सफल बनेको छ।
पक्रा परेका व्यक्ति फालाकाटा निवासी अरुण दासको रूपमा चिन्हित भएको एसएसबी सूत्रले जनाएको छ। पक्रा परेका अरुण दास सहित कस्तुरी मृगको नाभि नीलपाडा रेन्जका वन विभागलाई सुम्पिएको एसएसबी फालाकाटा मुख्यालय कमान्डेन्ट अरविन्द कुमारले जनाएका छन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किम एजुकेसन एन्ड इन्फोटेकद्वारा समाजका विभिन्न पक्षमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान जनाइयो।
कार्यक्रममा मानव तस्करीको विरोधमा काम गर्ने सामाजिक संस्था कञ्चनजङ्घा उद्धार केन्द्रका रङ्गु चौरिया, सृष्टि परिवारका एलबी अधिकारी, किशोर थापा, प्रताप सुब्बा र एबी गुरुङलाई सम्मान गरियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा महिला कल्याण तथा सशक्तिकरण मन्त्री तुलसी देवी राई उपस्थित थिइन्। कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गर्दै आयोजक समितिका सदस्यहरूलाई तिनले बधाई दिए। तिनले महिला सुरक्षा र अधिकारको पक्षमा सिक्किम सरकारले विभिन्न पहलबारे अवगत गराए। यसका साथै उनले विद्यार्थीहरूलाई सिक्किमलाई ड्रग्स र यौन अपराध मुक्त बनाउने दिशामा सबैले पहल हुनुपर्ने आह्वान गरे। कार्यक्रममा रङ्गु सौर्याले मानव तस्करी सबैभन्दा सजिलो तस्करीको माध्यम रहेको हुनाले सिक्किम दार्जिलिङको चेलीबेटी बेचबिखन हुने गरेको र यसलाई रोक्नका निम्ति आपसी सहयोगमा अघि बढ्ने आह्वान गरिन्। कार्यक्रमको अन्त्यमा मानव तस्करीमाथि आधारभूत टेलिफिल्म पार्सलको प्रिमियर पनि आयोजन गरियो। गान्तोकको मनन केन्द्रमा आयोजित कार्यक्रममा विभिन्न वरिष्ठ अधिकारी, कलाकार र विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
गोप्य सूत्रको आधारमा विशेष अभियान चलाएर जीआरपी पुलिसले 11वटा चोरी गरेको मोबाइलसहित दुईजना व्यक्तिलाई पक्राउ गरेको छ। उक्त घटना सिलगढीको एनजीपी स्टेसनमा आइतबार साँझमा भएको हो।
प्राप्त जानकारी अनुसार पक्रा परेका ती दुई चोरहरू पेसाले रेलमा सामग्री बिक्री गर्ने बताइएको छ। सञ्जय चक्रवर्ती नाम गरेको व्यक्ति एनजीपी साउथ कलोनी अनि सतीश मिश्र उर्फ कालु दालखोला निवासी रहेको बताइएको छ। जीआरपीले सर्वप्रथम 9वटा मोबाइल जफत गरेको थियो भने तिनीहरूलाई पक्राउ गरेपछि केरकार गरेपछि अझ 2वटा मोबाइल फेला परेको जनाएको छ। उक्त चोरहरूसँग संलग्न अन्य केही व्यक्तिहरू रहेको आशंका जीआरपी पुलिसले गरेको बताइएको छ। पक्रा परेका ती दुई चोरहरूलाई जलपाइगुडी अदालतमा पेश गरियो।
श्री हरि सत्सङ्ग सिक्किम शाखाको तत्परतामा बालबालिकाको लागि आयोजित 10 दिवसीय लामो आध्यात्मिक शिक्षा कार्यशालाको समापन गरियो।
गान्तोकको चानबारी स्थित पञ्चनागेश्वरी शिवालयमा 30 जना विद्यार्थी बालबालिकाहरूको लागि कार्यशाला प्रशिक्षण प्रदान गरिएको थियो। समापन कार्यक्रममा मन्दिर समितिको अध्यक्ष बीबी प्रधान मुख्य अतिथिको रूपमा उपस्थित थिए। यसका साथै समितिका महासचिव रमेश परियाल र प्रतिनिधि द्रौपदी घिमिरे एवं पण्डित र लामाहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा विद्यार्थीहरूले गीता पाठ र मन्त्र पाठ पनि गरे। कार्यक्रममा इस्कन सिक्किमका प्रतिनिधिहरूको सहभागिता थियो। सहभागी विद्यार्थीहरूलाई कार्यक्रममा प्रमाणपत्र पनि वितरण गरियो।
फिफा विश्वकप फुटबल प्रतियोगिता 2018 को उपाधि जित्न सफल बन्यो फ्रान्स। आइतबार राति खेलेको विश्वकप फुटबल प्रतियोगिताको फाइनल खेलमा क्रोएसियालाई 4-2 गोलको अन्तरमा पराजित गरेर फ्रान्स दोस्रोपल्ट विश्व च्याम्पियन बनेको छ।
विश्वकप फुटबल प्रतियोगिता 2018मा क्रोएसियाका लुका मोड्रिकलाई गोल्डन बल, फ्रान्सका क्यालियन एम्बाप्पेलाई यङ प्लेयर, इङ्ल्यान्डका हेरी केनलाई गोल्डन बुट, बेल्जियमका गोलकिपर कोर्टियोसलाई गोल्डन ग्लोब, स्पेनलाई फेयर प्ले टोलीको रूपमा सम्मानित गरियो। यसैगरी 2018 को विश्वकप प्रतियोगितामा तेस्रो स्थानमा बेल्जियम अनि चौथो स्थानमा इङ्ल्यान्ड टोली पुग्न सफल बनेको छ।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।